नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा मलाई रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभावहरू, देश सङ्घीयतामा गइसके पछाडि तीनवटा सरकारले काम गरिरहेका छन्। स्थानीय सरकार, हाम्रो सबैभन्दा नजिकको सरकार स्थानीय सरकार, अनि प्रदेश सरकार, अनि केन्द्रको सरकार अर्थात् सङ्घीय सरकारले। तीनवटा सरकार स्वायत्त छन्, आफ्नो कानुन बनाउन सक्छन्, तर केन्द्र र प्रदेशसँग नबाजिने गरी स्थानीय सरकारले समृद्ध बनाउनका लागि, सरकारहरू समृद्ध बनाउनका लागि आफ्ना कानुनहरू, ऐनहरू, नियमहरू बनाउन सक्छन्, आफैले बजेट परिचालन गर्न सक्छन्, योजनाहरू बनाउन सक्छन्। खास गरी स्थानीय सरकार आइसके पछाडि कस्ता खालका कामहरू भइरहेका छन्, स्थानीयहरूले, जनताहरूले कस्तो खालको आवाज गरिरहेका छन्, अनि सरकारका प्रमुखहरूले देखेको जुन खालको योजना हो, जुन समृद्धिको योजना हो, जुन खालको विकास निर्माणका काम हुनुपर्ने हो, त्यो भइरहेको छ कि छैन? स्थानीय सरकारहरू आएको पनि लगभग लगभग 23-24 महिना भइसकेको छ। यो बीचमा के के भए त्यो विषयमा हामीले यहाँहरूमाझ विभिन्न स्थानीय सरकारका प्रमुखहरूसँग बहस, विश्लेषण अनि कुराकानी गर्दै आइरहेका छौँ। आजको यो श्रृङ्खलामा हामी लमजुङ जिल्लाको दोर्दी गाउँपालिकामा आइपुगेका छौँ र दोर्दी गाउँपालिकामा कस्तो खालको काम भइरहेको छ, यो गाउँपालिका विकास हुनका लागि, यो गाउँपालिका समृद्ध हुनका लागि, यहाँका स्थानीयहरूको सामाजिक चेतना वृद्धिका लागि खास गरी गाउँपालिकाले के गरिरहेको छ, आज हामी कुराकानी गर्छौँ। यो सरकारका प्रमुख, दोर्दी गाउँपालिकाका प्रमुख ओमबहादुर गुरुङ सर हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ सरलाई।
आराम हुनुहुन्छ?
आराम छ सर, आराम।
अब लगभग 22, 23, 24 महिनै हुन लाग्यो अब चाहिँ, होइन?
भइसक्यो भइसक्यो भइसक्यो।
अब धेरै छैन।
छैन।
यो बिचमा के के काम गर्नुभयो दोर्दी गाउँपालिकामा? उल्लेखनीय कामहरू चाहिँ के के भए?
स्थानीय सर्वप्रथम त यो फेवा टेलिभिजनलाई चाहिँ यहाँ 2076 सालको हार्दिक शुभकामना सहित सबै जनतामा हार्दिक शुभकामना दोर्दी गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट। यो 24 महिनाको पिरियडमा विकास योजनाहरूको काम सुरुवात गर्ने क्रममा पहिलेको नीतिले विकेन्द्रीकरण नीति थियो, त्योभन्दा यो सङ्घीयतामा आइसकेपछि हामी 2074 साल वैशाख 1 गते निर्वाचित भएर हामी आइसकेपछि हामी 7 गते शपथ खायौँ। वैशाखको 7 गते शपथ खाइसकेपछि हामीले पहिलो प्रथमको हामीले बजेट निर्धारण गरियो। त्यसबाट चाहिँ हामीले भएको पोहोरको बजेटको कुरा 74-75को बजेटको कुरामा हामीले पहिलेको तुलनामा धेरै राम्रो कामहरूको विकास गरियो भन्ने चाहिँ हामीलाई लाग्छ। किनकि हामी समग्र रूपमा अनुगमन गर्ने क्रममा प्रत्येक समुदाय र प्रत्येक सडकमा पुगेका थियौँ र हामीले पहिलेको स्वरूपभन्दा धेरै परिवर्तनशील भएको चाहिँ महसुस गरेका छौँ।
जस्तो दुईटा विषयमा हामी कुराकानी गरौँ न, एउटा सामाजिक चेतनाको स्तर, सामाजिक रूपमा विकास गर्नका लागि के के योजनाहरू भए, जस्तो तालिम, सभा, सेमिनार, गोष्ठी लगायतका कुराहरू जान सक्छन् बजेटमा भने, अर्को चाहिँ भौतिक पूर्वाधार जस्तो सडक अनि खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका विषयमा, यो दुईटालाई चाहिँ फरक पाटो गरेर हेर्दाखेरि हामी भौतिक पूर्वाधारको पहिला कुरा गरौँ न। खास गरी पहिला कस्तो थियो दोर्दी गाउँपालिकामा हामी आयौँ, यसो पिच बाटो छुस्सो हामीले छोयौँ पनि, भोटेवडारबाट यता आए पछाडि यतिकति पिच बाटो पनि देख्न पाइयो दोर्दी गाउँपालिकामा, धेरै अलिकति कच्ची हिँडिसके पछाडि पनि।
हजुर सर।
तपाईँहरू आए पछाडि हो, के के गर्नु भएको छ त्यो विषयमा भनिदिनुहोस् न।
अब यो भौतिक संरचनाको पूर्वाधारको विषयमा हामीले यो चाहिँ एडिबी एसियाली विकास ब्याङ्कले गरे हुनाले यो चाहिँ यही चैतको मसान्तसम्ममा यो काम सक्नुपर्ने थियो, तर पनि एक महिना म्याद थपिया हुनाले वैशाख मसान्तसम्म चाहिँ यो काम चाहिँ 12 किलोमिटरको काम चाहिँ 0 पोइन्टबाट 12 किलोमिटरको काम सम्पन्न गर्नुपर्ने छ। तर बिचमा 3.5 किलोमिटर चाहिँ कालो पत्रे गरेको छ। यो चाहिँ यो एसियाली विकास ब्याङ्कले गरे हुनाले अरू पूर्वाधारको विकासमा हामीले सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामीले यस वर्षको कुरा गर्दा 75-76को बजेटमा पनि पूर्वाधारतर्फ चाहिँ 7 करोड चाहिँ हामीले सबै भनौँ पूर्वाधार भनेपछि भवन, सडक सबै कुरा, सिँचाइ सबै कुरा पर्ने भएले 7 करोड करिब करिब समथिङ 96 लाखहरू बराबरको बजेट चाहिँ विनियोजन गरेका छौँ। पोहोरको सन्दर्भमा पनि 7 करोड समथिङ चाहिँ पूर्वाधारको विकासको विषयमा चाहिँ हामीले बजेटको व्यवस्थापन गरेका थियौँ। त्यो व्यवस्थाले अहिले हाम्रो प्रत्येक 9वटै वडामा बाटो चाहिँ सुचारू रूपमा पुगेको छ। तर पहिलेको भन्दा धेरै गुणस्तर हामीले अहिले चाहिँ डुप्लिकेसन नगराउने बाटोको, प्रदेश सरकारले दिने र हामीले दिने फरक फरक ढङ्गले चाहिँ हामीले डुप्लिकेसन गर्न दिएका छैनौँ।
भनेको एउटै योजनामा प्रदेश सरकारले दियो भने तपाईँहरूले दिनुहुन्न त्यो योजनामा पैसा।
त्यो योजना त्यो ठाउँको लागि चाहिँ हामीले नदिने, किनभने त्यो डुप्लिकेसन भएर त्योले चाहिँ अलिकति सामाजिक रूपमा भ्रष्टाचार गरिन्छ कि भन्ने डरले चाहिँ हामीले त्यस्तो डुप्लिकेसन चाहिँ गरिदिएको चाहिँ छैन।
जे होस् अहिले प्रत्येक ओडाहरूसम्म पुग्ने बाटो चाहिँ सुचारू रूपमा सञ्चालन भइरहेछ। स्तर उन्नति गर्नुभयो या ट्र्याक खोल्नुभयो? कति खोल्नुभयो ट्र्याक चाहिँ तपाईँहरूले?
ट्यागकोमा चाहिँ हामीले यस वर्ष चाहिँ अति आवश्यक ठाउँमा चाहिँ ट्याग ओपन गर्ने, अरू वडा चाहिँ सकभर स्तर वृद्धि गराउने, बाटोको स्तर उन्नति गर्ने र त्यसलाई स्तर वृद्धि गराउन सकियो भने बल्ल सुचारू बाटो हिँड्छ र सबै वडालाई राम्रो विकास गर्नु सकियो भने मात्रै बल्ल त्यसले एउटा खालको दोर्दीलाई पहिचान गर्छ भन्ने हामीलाई लाग्छ। त्यही खालको चाहिँ पूर्वाधारको विषयमा हामीले बजेट बनाएका छौँ।
त्यो बाहेक जस्तो यो त सडक सञ्जालको कुरा भयो, खानेपानी होइन, स्वास्थ्य शिक्षा लगायतको विषयमा म यो गाउँपालिका कार्यालयमै आउँदा धारोमा पानी नै आएको थिएन, तपाईँहरूले ड्रममा बोकेर चाहिँ बाथरुममा सर्भिस गर्नुभएको रहेछ। अझ पानी चाहिँ प्रशस्तै देखिएको थियो त्यहाँ चाहिँ, यो गाउँपालिकामै समस्या रहेछ। यसको मतलब मैले चाहिँ यो गाउँपालिकामा अलिकति खानेपानीको चाहिँ समस्या रहेछ कि भन्ने महसुस गरेँ अध्यक्षज्यू।
एकदम धन्यवाद छ सरलाई। यो विषयमा के छ भने यो केन्द्र साइडमा चाहिँ खानेपानीको अलि यसले हामीले पनि यो केन्द्रमा ल्याउनलाई पानी माथि 3 नम्बर वडाबाट ल्याएका छौँ। यो चाहिँ सुचारू रूपमा व्यवस्थापन गर्नु सकिया छैन। तर पनि यहाँका समुदायले अब यो खानेपानीको व्यवस्थापन गर्नको लागि हामीले बजेट पोहोर 3 लाख रुपियाँ बजेटको व्यवस्थापन गरेका थियो, या तर उपभोक्ता समिति गठन नगरे आफैले बजेट चलाउन नपाउने भएले त्यो पनि समस्या रहेछ भन्ने लाग्छ। तर हामीले यो फ्रिज भयो, त्यो भएको हुनाले छ
भनेको त्यो छुट्याएको बजेट पनि फ्रिज भयो त्यतिखेर। खानेपानीको समस्या छँदैछ, खानेपानीलाई छुट्याएको बजेट पनि फ्रिज भयो।
फ्रिज भयो, त्यसको चाहिँ समुदाय अलिक सक्रिय भएन भन्ने लाग्छ जनसमुदाय। अर्को कुरा यो हामीले यो बजेटको निर्धारण गर्ने क्रममा
जस्तो यही विषयमा अलिकति छलफल गरौँ न अध्यक्ष, खानेपानीको समस्या गाउँपालिका सँगसँगै यो आसपासमा होला छ, त्यसकारण तपाईँहरूले बजेट छुट्याउनु भयो। उपभोक्ता समिति खास सबै गाउँपालिकाले गरिदियोस् भन्ने यहाँको जनताको मनसाय तपाईँ बुझ्नुहुन्छ या किन उहाँहरू चाहिँ यसको लागि इनिसिएसन लिन सक्नुहुन्न? हामीलाई पनि पानी चाहिन्छ, पानीको लागि बजेट आइरहेछ, यसलाई चाहिँ कम्तीमा पनि पानीको चाहिँ व्यवस्थापन गरौँ, अर्को वर्ष फेरि बजेट थपिएला त्यसलाई व्यवस्थापन गर्न सकिएला भन्ने खालको तपाईँहरूले त्यसलाई बुझाउन सक्नु भएन या जनता नै त्यो स्तरमा पुग्न सकेनन्? खास गरी कम्युनिकेसन त्यहाँनिर कसरी चाहिँ अलिकति दूरी रह्यो?
अब त्यो कुरामा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ चेतनाको कुरा हो। हामी किनभने खानेपानी छैन, बजेट व्यवस्थापन गर्नुपर्छ भन्ने विषयवस्तु भइसकेपछि हामीले धेरै पटक चाहिँ सम्झौता गरेर पानी ल्याउनुपर्छ भन्ने विषयवस्तु राखे। तर एकाअर्कामा चेतनाले बुझ्ने कुरा भयो। चेतनाले अभिवृद्धि गर्ने कुरामा हामी अब हामीले गर्ने भन्दा जनताले त्यो ठाउँबाट उठ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो उठ्यो भने बल्ल सम्भावना छ। सरकारले त बजेट बनाइदिने हो, काम गर्ने विधिहरू चाहिँ समुदायको जिम्मा हो। समुदाय नै महत्त्वपूर्ण चेतना अभिवृद्धि हुन सक्यो भने मलाई मेरो घरमा खाने पानी चाहिन्छ, मैले स्वच्छता खाने पानीको व्यवस्थापन गर्नुपर्छ भन्ने सोचका साथ लागियो भने त्यस्तो फ्रिज हुने थिएन होला भन्ने मलाई लाग्छ। तर पनि त्यो बेला त्यस्तो भयो। अब आइपछिको कार्यक्रममा चाहिँ हामीले सुचारू रूपमा यो बस्तीले कसरी व्यवस्थापन गराउने पानी खाने पानीको भन्ने विषयवस्तुमा हामी निरन्तर लागि परेका छौँ। यसले चाहिँ एउटा व्यवस्थापन गर्नको लागि हामी अगाडि बढ्ने प्रयत्न नै छन्। केन्द्रीय सरकार र प्रदेशी सरकारसँग नै हामीले यसको लागि व्यवस्थापनको लागि चाहिँ हामीले मागहरू तयार गरेका छौँ र पार्ने विधिमा चाहिँ हामी अगाडि बढ्दैछौँ।
जस्तो अलिकति यो गाउँपालिका कार्यालय यहाँ छ होइन, अलिकति हुन त यो विषय फेरि समुदायलाई नभइकन गाउँपालिकामा चाहिँ यथार्थ चित्रण पनि होला फेरि त्यो चाहिँ घुम्न आउलान्, जस्तो आज हामी नै गेस्ट भएर आइयो, यहाँ आइयो, हरेक आउँदाखेरि त्यसले दिने सन्देश त नकारात्मक पर्न जान्छ नि अध्यक्षज्यू, होइन र?
एकदम धन्यवाद सरलाई। यो त्यो नकारात्मक प्रभाव चाहिँ पर्छ, तैपनि हामीले खानेपानी त अब ल्याछौँ, त्यसलाई व्यवस्थापन मात्रै राम्रो गर्नु नसकिया हो भन्ने मलाई लाग्छ।
जे होस्, अब यो व्यवस्थापन हुन्छ गाउँपालिका कार्यालयमा चाहिँ हुन्छ।
हुन्छ, आत्तिनै पर्दैन, गाउँपालिका कार्यालयमा हुन्छ। त्यसको लागि चाहिँ पानी अब पाइप टाँगेर ल्याएको छौँ हामीले, माथिबाट धेरै लामो छ, त्यसको लागि पनि हामीले 3,50,000 व्यवस्थापन गरेका छौँ। त्यो पाइप गाड्नेदेखिको त्यो ट्याङ्की पुरै इन्टेक निर्माणको लागि त्यो ल्याएर ट्याङ्की यहाँ ट्याङ्की चाहिँ मर्मत गरिसकेका छौँ। त्यहाँ खसाउने बित्तिकै पानीको व्यवस्था चाहिँ भइहाल्छ।
जस्तो अब माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकार अन्तर्गत भनेर चाहिँ भनेको छ, फेरि हुन त फेरि शिक्षा ऐनको विषय पनि छ, त्यो आउने नआउने त्यो विषय पनि तपाईँहरूकोमा अलिकति के छ। स्वास्थ्य लगायतको चाहिँ कस्तो छ अवस्था अलिकति यहाँबाट पनि अब सदरमुकाम या बेसी सहर भोटेवटार पनि अलिकति टाढै छ, यहीँ गाउँपालिकामा स्वास्थ्य अवस्था शिक्षाको अवस्था चाहिँ कस्तो पाउनु भएको छ, त्यसको विकासका लागि के के गर्नुभएको छ?
अब गाउँपालिकामा शिक्षाको गुणस्तर चाहिँ साह्रै निम्न नि होइन, साह्रै उच्च स्तर पनि छैन, किनकि हामीसँग 52वटा प्रावि निमावि आधारभूत गरेर 52वटा छ। हामीसँग मावि चाहिँ 8वटा मावि छ, 8वटा आधारभूत छन्। आधारभूत चाहिँ सबै स्वीकृत प्राप्ति होइन। 8वटा मध्येको प्रस्तावित मावि चाहिँ 6वटा छ, आधार थायी मावि चाहिँ 2टा मात्रै छ। त्यसमा मानेमा पनि अब यो सबै कुरा बेहोर्ने चाहिँ जनता भएको कारणले गर्दाखेरि यो हामीले एकचोटि शिक्षा सबै सरोकार व्यक्तिहरूलाई बोलाएर अन्तर्क्रिया कार्यक्रम गरियो। शिक्षालाई एउटा खालको जिपिएमा माथि उठाउनुपर्छ, गुणस्तर अभिवृद्धि गर्नुपर्छ भने त्यसले नि एउटा निचोडमा वर्षमा थोरै धेरै थप्नु नसक्ने एउटा जिपिए 1 जिपिए त या 2 सम्म पुर्याउने या 3 सम्म पुर्याउने कुरामा चाहिँ सबै सरोकारवाला चाहिँ भेला भएर त्यसको चाहिँ एउटा खालको निचोडमा पुर्याएका छौँ। तर पनि हामीले शिक्षाको गुणस्तर अभिवृद्धि गर्नुपर्छ भनेर हामीले टिच फर नेपालसँग हामी सम्झौता गरेका छौँ। यो वर्ष चाहिँ 8वटा टिचरको आधारभूत र मावि तहलाई चाहिँ विज्ञान र गणित र अङ्ग्रेजी चाहिँ शिक्षक चाहिँ हामीले आठवटाको चाहिँ अब सम्झौता गर्न बाँकी छ। यो वैशाखको अब पठन पाठन सुरु भइसकेपछि त्यो शिक्षक चाहिँ प्रत्येक ठाउँमा नियुक्ति गरेर शिक्षाको थोरै प्रस्तावित स्कुलहरू धेरै भएको कारणले गर्दा त्यसको लागि व्यवस्थापन हामीले गर्नको लागि टिच फर नेपालसँग चाहिँ सम्झौता भइसकेको छ। त्यसले शिक्षाको थोरै गुणस्तर अभिवृद्धि गर्नलाई स्वास्थ्यको सन्दर्भमा हामीसँग स्वास्थ्य चौकी बाहेक अरू हस्पिटलहरू नभएको कारणले सेवा प्रवाहको लागि चाहिँ सबै स्वास्थ्य चौकी मार्फतै नै सेवा प्रवाह गरेका छन्। तर औषधि उपचारको कुरामा हामीले अब तल कन्जुसाइ चाहिँ गरेको छैन। औषधिको विषयमा सबै स्वास्थ्य चौकीलाई चाहिँ हामी औषधि चाहिँ पुरा पठाएको छौँ, किनकि त्यसको औषधिको सन्दर्भमा चाहिँ समस्या चाहिँ छैन। दोहोरिएको स्थितिमा कुरा गर्दा
जस प्राथमिक उपचार जस्तो मात्र भयो त्यो होइन, अरू
अरू हस्पिटलको विषयवस्तुमा त हामी अन्यत्रै पठाइदिने हो सर, है, त्यो सम्भावना छैन।
यहाँ त्यो सम्भावना छैन, हस्पिटल बनाउने सम्भावना छैन।
हस्पिटलको लागि पछि नेपाल सरकारले नीति अनुसार गर्ने कुरामा हामीले जग्गा खरिदको लागि पनि स्वास्थ्यको लागि चाहिँ हामीले 20 लाख रुपियाँ जग्गा खरिद गराएर 11 रोपनी पुर्याउँ
यस योजनामा हस्पिटल चाहिँ छ, तर अहिले तत्कालका लागि यस मेरो कार्यकालमा 5 वर्षको अवधिको यो सकिँदा अब 2 वर्ष गइहाल्यो, यो 3 वर्ष हस्पिटलको लागि मैले सक्दिनँ, यो स्वास्थ्य चौकीहरूबाट राम्रो सेवा प्रदान गर्ने तर्फ सोचिरहेको।
छ। तत्काललाई समस्या चाहिँ अब हल गर्न सक्ने छैन। अब सोचेको नि छ, किनभने सकियो भने हस्पिटलको लागि प्रदेश र सङ्घसँग मागेर पनि एउटा व्यवस्थापन गराउने, त्यो अब 25 सयको या 15 सयको हस्पिटलको विषयवस्तुमा भन्ने चाहिँ हाम्रो कार्यपालिका सोच चाहिँ छ। त्यो हस्पिटलै अब माग्नुपर्छ, ल्याउनुपर्छ भन्ने ध्येय चाहिँ हामीसँग छ।
अब हुन त यहीँ समाजसेवा गर्नुभयो, यही ठाउँमा रहेर तपाईँले समाजसेवा गर्नुभयो, अहिले चाहिँ यहाँको सरकारको प्रमुख हुनुहुन्छ। हामीले गाउँ गाउँमा सिंहदरबार आयो भनेर भनिरहेछौँ। दोर्दी गाउँपालिकाका बासिन्दाले चाहिँ यो सिंहदरबार आएको, तपाईँ चाहिँ सरकारको प्रमुख भएको, तपाईँको कार्यपालिकाका व्यक्तिहरूको तपाईँलाई सहयोग, जुन खालका योजनाहरू बनाउनु पर्ने, जुन खालका योजनाहरू फर्स्युट गर्नुपर्ने, त्यो कुराहरू चाहिँ कस्तो पाउनु भएको छ तपाईँले चाहिँ जनता र तपाईँका प्रतिनिधिहरू बिचमा चाहिँ?
फर्च्युट गर्नेको विषयमा हामीले पुरै कन्जुसाइ चाहिँ गरे जस्तो लाग्दैन, किनकि हामीले अनुगमन गरिसकेपछि कुनै कुनै बेला हामीसँग बाधा अडचन भयो होला, कर्मचारीको समस्याहरू पनि छन्। किनभने यो स्थानीय तहमा कर्मचारीले धेरै नपुग भएको कारणले त्यसले नै झेलिरह्यो। अहिलेको सन्दर्भमा कुरा गर्नुपर्दा हामीसँग कर्मचारी नभएको हाम्रो कामहरू चाहिँ अगाडि बढ्नु सकेको छैन। हामीसँग एकाउन्टेन्ट छैन। सबैभन्दा महत्त्वपूर्ण चाहिँ पैसा दिने मान्छे नभएपछि, जिम्मेवारी नभएपछि त्यसले चाहिँ अलिक समस्या चाहिँ रहँदो रहेछ। मैले कोलेनिकामा त्यसको लागि पनि निवेदन चढाइसकेका छौँ। उनले कहिले पठाउँछ त्यो हामीलाई पनि ठ्याक्कै थाहा चाहिँ हुन्न। तर पनि जनताको सेवा प्रवाह गर्नको लागि, नबुझेका कुरा जनतासँग गर्नको लागि हामी सदैव जनतैसँग छौँ। हामी किनभने जहाँसुकै गए पनि जनतासँग बुझाउने काम चाहिँ हामी गर्छौँ। किनकि विकासीय योजनाहरू पनि यो जनताले गर्नुपर्छ, तपाईँ हाम्रो हो जिम्मा, तपाईँ हामीले गऱ्यो भने विकास हुने हो, तपाईँ हामीले नगरेमा केही पनि हुन्न भन्ने चाहिँ हामीले कुरा राखेका छौँ। र यसले एउटा खालको चाहिँ पहिलेको तुलनामा चाहिँ सेवा प्रवाहको लागि चाहिँ धेरै अब राइट छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो यिनै डाँडापाखा, यिनै खेतबारीमा हिँडेर भोट माग्दाखेरि जुन खालका योजनाहरू भनिएको थियो होइन, जुन खालका कुराहरू भनिएको थियो स्थानीयमा, अहिले आएर निर्णय गर्ने बेलामा त कहीँ न कहीँ नियमले बाँध्छ, परिस्थितिले बाँध्छ, सबै कुरा मिलाउनु पर्छ। त्यो फरक चाहिँ कतिको हुँदो रहेछ?
अब त्यो बोल्या जस्तो त संसारमा चल्नै छैन सर है।
बोल्ने त्यतिखेर बोलिहाल्यो, अहिले अलिक गाह्रै हुँदो रहेछ।
होइन, अब हामीले त्यसरी नि बोलिएन होला जस्तो लाग्छ मैले, किनभने ढाँटेर म कुरा नगर्ने बानी छ मेरो, जस्तो छ त्यस्तै गर्ने। किनकि त्यसले एउटा खालको के रहेछ भने भोलि गएर त्यो जनतामा नकारात्मक प्रभाव पर्न सक्छ। हामीले अब पहिले भन्ने बेला सबै भन्ने पुरा चाहिँ गर्नु सकेन भने जनताले एउटा नकारात्मक दिशाहरू हेर्छन् भन्ने मलाई लाग्छ। किनकि हाम्रो सेवामा त्यस्तो छैन जस्तो लाग्छ मैले, किनभने म सदैव जनतैसँग बस्ने, मैले जनताको कुनै कुरा पर्दा पनि म एक दिन खाली हुन्न यो गाउँपालिकामा, किनकि जनताको सेवा प्रवाहको लागि हामीले जनताले मत दियो, हामीलाई भोट दियो, जितायो। जिताइसकेपछि जनताको सेवा गर्न चाहिँ हाम्रो जिम्मेवारी नैतिकता हो। म आफै नै भन्छु, जनताले गाली गर्ने कुरा स्वाभाविक छ, गाली गर्न पाइने अधिकारको कुरा पनि छ। किनकि विकासी योजनामा पैसा किन दिएन, योजना किन पारिदिएन भन्ने कुरा नि जनतासँग छ, त्यो अधिकारको कुरा हो।
आफ्नै मान्छे आसपासलाई पनि अलिअलि दियो, त्यो ठाउँमा लयो भन्ने पनि होला।
होइन, त्यस्तोमा त हाम्रो स्तरमा चाहिँ मेरो गाउँपालिका त्यस्तो खालको चाहिँ छैन होला जस्तो लाग्छ मलाई। त्यो विपक्ष सत्तापक्ष भन्ने चाहिँ हामीसँग छैन, किनभने यो सबै वडामा प्रमोट गर्नु सकियो भने बल्ल विकासको सुचारू हुनु, राजनीति भने आफ्नो पाटो होला, तर सामाजिक रूप हेऱ्यो भने सबैले विकास चाहिन्छ भन्ने हो। त्यसले चाहिँ एउटा पाटोमा अगाडि बढाउन सकिन्छ। त्यसरी मात्रै बल्ल सहकार्य गर्नु सक्यो भने हाम्रो पनि विकासको सम्भावना छ भन्ने मलाई लाग्छ।
ओम सर, जस्तो आजै तपाईँ अब होमस्टेको कार्यक्रममा जाँदै हुनुहुन्छ होइन, सम्भावना दोर्दीको चाहिँ यो सम्भावना, जस्तो हामी अब एउटा होमस्टे गर्दैछौँ, त्यो बाहेक अरू होमस्टेहरू पनि होलान्, त्यो सम्भावनाहरू होला। जस्तो दोर्दी खोलाबाटै अपर दोर्दी विद्युत चाहिँ निकाल्न सक्ने सम्भावना छ, त्यो बाहेक सम्भावनाहरू चाहिँ गाउँपालिकामा के के छन् जहाँबाट हामी राजस्वहरू सङ्कलन गर्ने, विकासका लागि चाहिँ ती पूर्वाधारहरू बनाउने चाहिँ सम्भावनाहरू के के छन्?
अब हामीसँग चाहिँ यो होमस्टे आज हामी ताजेमा उद्घाटन गर्न गइरहेछौँ। हामीले यो पर्यटन प्रवर्धनको लागि हामीले एउटा यो मन्जाङ हुँदै दुध पोखरी, इलम पोखरी, दुध पोखरीको गाउँपालिका हुँदै इलम पोखरी, इलम पोखरी भने लिपेको टावर, लिपेको टावरबाट चाहिँ यता हामीले जुमडाँडा, जुमडाँडाबाट उता गएर किर्तिपुर हुँदै उता बाह्र पोखरी पुग्दै यता हिले टक्सार, यो पर्यटन पदमार्गलाई निर्धारण गर्न सकियो भने यो पर्यटनको ठुलो सम्भावना भएको गाउँपालिका हो जस्तो लाग्छ हामी। किनभने थोरै हामीले सूचना प्रविधिहरू चाहिँ अलिक कम भयो, सूचना प्रवाह गर्ने कुराहरू अलिक कम भयो। हामी अस्ति एउटा मोनालिसा ट्राभल टुरिज्म टिमलाई लिएर हामी 5-4 दिनको चाहिँ हामी टुर यात्रा गऱ्यौँ, पदयात्रा गऱ्यौँ।
ए पदयात्रा गर्नु।
त्यसले एउटा खालको निर्धारण चाहिँ गर्ने र टुरिज्मको एउटा हामीले भिजुअल एउटा जनता टेलिभिजनका पत्रकार साथीले ल्याएर पनि त्यसको एउटा भिजुअल बनाएर एउटा टिमलाई उद्घाटन गर्ने भन्ने छ हामीले। किनभने त्यसको पदमार्ग निर्धारण भनेर यो यस वर्ष बजेटको पनि व्यवस्थापन गरेका थियौँ। त्यो निरन्तर गरिसकेपछि त्यसमा आउने बिचबिचमा राख्ने होमस्टेहरू सञ्चालन गर्नको लागि यसले चाहिँ एउटा पर्यटन पदमार्गले एउटा खालको सम्भावना बोकेको यो गाउँपालिका हो। यो मनासलु पनि यहाँ भएको कारणले गर्दाखेरि। अर्को कुरा यो दोर्दीमा 4वटा हाइड्रो त हामीसँग छँदैछ, त्यसमा 225 मेगावाट जति चाहिँ उत्पादन भइरहेछ। त्यसको चाहिँ हाइटेसन लाइनको लागि 132 केबीको पनि यहाँ तयार हुँदैछ। यो प्रचुर सम्भावना भएको गाउँपालिका हो भन्ने मलाई लाग्छ। किनभने अर्को चाहिँ हिउँचोली र दुध खोलाको अझै 10 मेगावाट, एउटाको 54 मेगावाट बन्न बाँकी छ। त्यसपछि यता उपर छाउदीको 4 मेगावाट बन्न बाँकी छ। यो बिजुलीको सन्दर्भ गरियो भने करिब करिब 300को हाराहारीमा हामीसँग चाहिँ बिजुली उत्पादन चाहिँ पुग्छ भन्ने हामीलाई लाग्छ। तर त्यसले एउटा खालको के देखाएको छ भने अब उत्पादन क्षेत्र त भयो, वातावरणीय कुरा त असर पार्ने रहेछ भन्ने चाहिँ लाग्छ। हामीसँग यो लास्टमा यो हाई हिमाल छ, उहाँको पानी चाहिँ उता मर्स्याङ्दीमा झर्ने भयो हुनाले यो वातावरणीय रूपमा थोरै प्रभाव चाहिँ छ।
ए
तर अरू विकासीय योजनाहरूमा चाहिँ राइट पोजिसन हो भन्ने मलाई लाग्छ।
त्यसले रोयल्टी त गाउँपालिकालाई आउँछ।
रोयल्टी त अब सरकारले माथि बाँडफाँड गरिसक्यो, हामीले भन्नै पर्दैन त्यो। हामीले पाउने अधिकार र प्रदेश सरकारलाई दिने सङ्घमा राख्ने कुरा त्यो भए हुनाले त्यसको चाहिँ बाँडफाँडमा त रोयल्टी त हामीले पाउने भाग त पाइने भयो, त्यसमा त फरकै छैन होला जस्तो।
कति उठाउनु भएको थियो योभन्दा अगाडि रोयल्टी तपाईँहरूले राजस्व?
राजस्वको सन्दर्भमा हामीसँग त पहिलेको सन्दर्भमा हामीसँग अरू चिज राजस्व छैन, नभएको कुरा। पोहोरकै सन्दर्भमा 8 लाख वरिपरि राजस्व उठ्यो हामीसँग, किनभने सबैभन्दा महत्त्वपूर्ण उठ्ने बाली हो, यहाँ अरू त्यो बाहेक अरूको उठ्ने राजस्व छैन। अहिलेको सन्दर्भमा आइई गरेर चाहिँ यो दोर्दीको करिडोरमा 33 लाख जतिको आइई गरेको थियो, तर टेन्डर आह्वान गर्दा थोरै मान्छे आयो, थोरै थोरै ठाउँको मात्रै आयो हुनाले उत्खननबाट त्यो चाहिँ धेरै अब हामीसँग आएन।
नदीजन्य उत्खननबाट।
नआएको हुनाले उही 10-12 लाखकै कुरा होला जस्तो लाग्छ। हामीले प्रक्षेपण चाहिँ 20 लाख गरे हो, तर 20 लाख नै नपुग्ने होला जस्तो लाग्छ यो, किनभने यो अरू अहिलेको दायरा भने उही 5-10 रुपियाँ बढाउने हो।
अहिले चाहिँ कति होला? अहिले केही दायरा बढाइयो करको?
हामीसँग एकीकृत सम्पत्ति कर लागेको छैन, त्यो भएपछि हामीसँग अलि राजस्व चाहिँ कमाइ उठ्ने गाउँपालिका हो भनेर।
किन एकीकृत सम्पत्ति कर चाहिँ?
अब नीतिगत रूपमा यो नीति बनाउन पनि धेरै समय लाग्दो रहेछ, त्यो भए हुनाले एकीकृत सम्पत्ति कर झाप्पै लगायो भने नि जनतालाई त्यो ठुलै असर पर्ने।
ए
हामीले 10 रुपियाँ बाली बढाउँदा त यहाँ ठुलो हङ्गामा मचाउँछ भने त्यो एकीकृत सम्पत्ति कर लगायो भने त त्यो त डाँडै कट्ने भए हुनाले त्यसको समस्या चाहिँ देखिने भए हुनाले त्यो चाहिँ लगाउनु त पर्छ, त्यसले कुन मापनमा लगाउने भन्ने विषयवस्तुमा हामी छलफल गर्दैछौँ।
अरू नियम कानुनहरू के के बनाउनु भएको छ?
नियम कानुनहरू हामीले धेरै कानुनहरू, किनभने कानुनको विज्ञान नभएको कारणले 5-6 वटा जति चाहिँ कानुन बनाएको छौँ। आवश्यक जुन जुन कानुनहरू पर्छ त्यसलाई चाहिँ डाउनलोड गरेर निकालेर हामीले आफ्नो कार्यपालिकाले पास गरेर कानुनहरू बनाएको छ।
ए त्यो कहाँबाट डाउनलोड गर्नुहुन्छ तपाईँहरू?
त्यसले चाहिँ एउटा खालको हामी चाहिँ अब कानुन भन्नु जो जसले पठाएको छ सङ्घले बनाएको कुरामा पनि हामी हेर्छौँ।
जे होस्, जो सङ्घकै कानुनलाई तपाईँहरूले कार्यपालिकाबाट पास गर्नुभएको छ,
तपाईँहरूले गाउँ होइन, सङ्घको त होइन, उताबाट अब कुनै
जस उसले चाहिँ बनाइदिन्छ एउटा यस्तो खालको बनाउनुहोस्, तपाईँहरूले बनाएर सञ्चालन गर्नुहोस् भनेर बनाइन्छ, त्यही पास गर्नुहुन्छ।
त्यसरी नै हामीले अब कुनै कुनै अब कुराहरू थपेर चाहिँ पास गराएका छौँ। एकअर्कामा नजुध्ने खालको कानुन बनाउनु पर्यो, त्यो भए हुनाले त्यसरी थपेर चाहिँ बनाएको छौँ। अर्को कुरा चाहिँ हामीले यो कृषिमा चाहिँ थोरै प्रमोट गर्ने भनेर हामीले कृषिमा थोरै अब जनतालाई दिनुपर्छ सुपथ मूल्यमा भनेर हामीले कृषिमा करिब करिब भेटनरी र कृषिमा गरेर हामीले 70 लाख कृषिमा, भेटनरीमा चाहिँ 30 लाख दिएर हामीले यो कृषिलाई अलिक प्रमोट बनाउनुपर्छ, अलिक किसानहरूलाई माथि उठाउनुपर्छ भन्ने विषयवस्तु छ। हामीले चाहिँ अहिले तरकारी बिउ चाहिँ हामीले 75% अनुदानमा वितरण गऱ्यौँ।
आलु चाहिँ हामीले 20 मेट्रिक टन, 20.5 मेट्रिक टन ल्याएर किसानहरूलाई 50% अनुदानमा वितरण गऱ्यौँ भने यो जोत्ने ट्र्याक्टरहरू पनि 50% अनुदानमा चाहिँ किसानहरूलाई अब गोरु पाल्नु नसक्ने भएको कारणले त्यो ट्र्याक्टरहरू ल्याएर वितरण चाहिँ गरियौँ सर।
आकर्षण बढाएको छ?
होइन, आकर्षण छ, धेरै राम्रो छ यो चाहिँ।
है।
किनभने आलु चाहिँ यो वर्ष म आफैले मागे हुन् काभ्रे कोल्ड स्टोरबाट डाक्टर हाम्रो शम्भु धितालसँग सरसँग चाहिँ हामी कोअर्डिनेसन गरेर आलु चाहिँ राम्रै ल्याएर अहिले चाहिँ आलु धेरै उत्पादन भएको चाहिँ छ दोर्दीमा।
जो सम्भावना चाहिँ राम्रो छ होइन दोहोरी?
होइन, कृषिमा सबै उत्पादन क्षेत्रमा अलिक किसानहरू माथि, किसानहरू सही पोजिसनमा आउनु सक्यो भने यो सम्भावना चाहिँ नभएको ठाउँै होइन। किनकि यो लेक पनि छ, समथर भूभाग पनि छ, सबै कुरा छ यहाँ, फाँट पनि टन्न छ, पानीको स्रोत पनि राम्रो छ यहाँ। तर आफ्नो किसानहरूले प्रमोट गर्नले किसानको इच्छा शक्ति हुनु पर्यो। फेरि अब सरकारको, स्थानीय सरकारको पनि इच्छा शक्ति भएर हुँदैन। हुन त अब यो सबै कुरा हेरियो भने किसानहरूले गर्ने कामहरू पनि धेरै चुनौती त छ, चुनौतीको बावजुद पनि किसान उत्पादन गर्नु पर्यो नि त। हामीले अब उत्पादनशीलमा हामी अगाडि बढ्नु सक्यो भने बल्ल आत्मनिर्भर हुने हो। हामी सधैँ परनिर्भर भएपछि त यो त समस्या छ। हामीले त्यसो भएको हुनाले किसानहरूको हितको लागि बजेट चाहिँ धेरै व्यवस्थापन गर्नुपर्छ भनेर हामीले के अब त्यो हितको लागि अनुदानमै प्राय सबै कुरो अनुदान हुन्। टोनेला वितरण गर्यो 150 प्लास्टिक हाउस, तर त्यो पनि अनुदानै हुन्। किसानहरूले अब तरकारी उत्पादन गर्नु पर्यो, गोलभेडाहरू उत्पादन गर्नु पर्यो भनेर त्यो काम चाहिँ हामीले सुचारू गरेको छौँ। पोहोर सालबाट धेरै नै माथि दोर्दीकै सन्दर्भमा त हामीले गरेको छ भन्ने लाग्छ। हुन त जनताले त्यो मूल्याङ्कन जनताले गर्ने काम हामीले भन्ने कुरा होइन। हामी किनभने बौला भन्छ, आफ्नै कुरा आफूले मूल्याङ्कन गर्यो भने बौला भन्दो रहेछ, त्यो भयो भने अरूले मूल्याङ्कन गर्ने कुरा भयो। त्यसो भए हुनाले हामीले प्रमोट गर्नको लागि दोर्दीमा यो विकासीय योजनाहरूलाई नि सही दिशामा पुर्याउनुपर्छ, भ्रष्टाचार रहित बनाउनुपर्छ भनेर हामी लागेका छौँ। तर त्यो पनि सम्भवमा सबै कुरा हामीले लेखाजोखा गर्नु नसकिने रहेछ, मान्छेको कुना कुना खोज्न नसकिँदो रहेछ, समस्या चाहिँ छ।
यो ओम सर, अब यो भौतिक निर्माणको कुरामा फेरि म थोरै मात्र जोडिन्छु। धेरै ठाउँमा अहिले ट्र्याक खोल्ने, बाटो स्तर उन्नति गर्नुपर्ने लगभग लगभग स्थानीय सरकारहरूको यो पहिलो चरणको कामहरू नै यिनैमा बितिरहेको छ। एकचोटि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि भन्नुभएको थियो, डोजरले तिमीहरूलाई अख्तियारमा पुर्याउला है भनेर त्यो खालको कुरा पनि गर्नुभएको थियो। यो बिचमा मैले उहाँसँग पनि कुरा गरेँ, आफ्नै चाहिँ आफन्तका डोजर, आफ्नैलाई चाहिँ टेन्डर हाल्ने, त्यो गर्ने लगायतका धेरै कामहरू गरेर अलिकति व्यथिति पनि देखिया छ भनेर मसँग कुराकानी गर्दाखेरि मुख्यमन्त्रीज्यूले पनि भन्नुभएको थियो। यो चाहिँ के छ खास गरी दोर्दीमा तपाईँहरूले कसरी चाहिँ त्यो योजनाहरू टेन्डर खोल्ने कसरी गर्नुभएको छ त्यो चाहिँ?
हामीले चाहिँ टेन्डरको चाहिँ सूचना प्रवाह गरेर हामी उता पत्रिका पठाइदिन्छौँ। त्यसपछि टेन्डर आह्वान गरेपछि उहाँहरूले टेन्डर हाल्न आउँछ, त्यसको बिलोको आधारमा चाहिँ टेन्डर खोल्ने र दिने काम चाहिँ गरेका छौँ। तर अर्को कुरा यो उपभोक्ता समितिले गर्ने कुरामा यो अलि व्यथिति जस्तो देखियो पोहोरको समयमा, सालमा। हामी पनि नयाँ नयाँ मान्छे हुन्, त्यतिखेर जितेर आएपछि यहाँ सबैमा आफ्नो चाहना छ, तर व्यथिति देखिएपछि यो वर्ष चाहिँ हामीले त्यसको लागि चाहिँ प्रत्येक डोजर जसले ल्याए पनि गाउँपालिका दर्ता गर्ने, गाउँपालिकाले मूल्य निर्धारण गरेकोबाट चाहिँ 1 रुपियाँ बढी नदिने भनेर हामीले निर्णय गरेका छौँ। किनकि उनले सुने पनि हामी पैसा रोकिदिन्छौँ, किनकि गाउँपालिकाले उसको डोजरको मूल्य तोकिदिया हुनाले त्यो मार्जिनमा काम गर्नु पर्यो भनेर हामीले चाहिँ अहिले यो वर्ष चाहिँ त्यसको नीतिगत रूपमा पास गरेर सूचना प्रवाह गरिदिया हुनाले त्यो समस्या चाहिँ अहिले त्यति छैन जस्तो लाग्छ।
त्यो समस्या छैन। जस्तो आफूहरूले तपाईँहरूले 20 लाख प्रक्षेपण गर्नुभएको त्यति पुग्न सकेन, 10-8 लाखमा सीमित भयो भन्नुभयो। केन्द्रबाट प्रदेशबाट आउने अनुदान जुन सशर्त निशर्त अनुदानहरू आउँछ त्यो चाहिँ कति आयो अघिल्लो वर्ष, यो वर्ष कति आइरहेछ?
हामी चाहिँ पोहोरको सन्दर्भमा, यस वर्षको सन्दर्भमा चाहिँ हामीसँग 7 करोड 22 लाख वित्तीय समानीकरण केन्द्रले पठाएको, 1 करोड 12 लाख चाहिँ वित्तीय समानीकरण प्रदेश सरकारले पठाएको, राजस्व बाँडफाँड चाहिँ 6 करोड 23 लाख 40-42 हजार चाहिँ राजस्व बाँडफाँडबाट पठाएको। हामीले प्रक्षेपण गरेर सशर्त अनुदान चाहिँ 15 करोड 11 लाख को चाहिँ सशर्त अनुदानको हो।
आन्तरिक राजस्व भने हामीसँग 20 लाख रुपियाँ उठाउने भनेर हाम्रो आन्तरिक राजस्व हो। त्यसो भए हुनाले हामीसँग सरकारले माथि सङ्घले पठाएको चाहिँ यिनै हिसाब गर्दा 13 करोड,
त्यो टोटलमा त्यो चाहिँ
13 करोड 25 लाख चाहिँ टोटलमा चाहिँ 61,000 चाहिँ हामीसँग चाहिँ वित्तीय समानीकरण भनौँ न, त्यसको बजेट बनाउने पाउने अधिकार छ। हामीसँग पोहोर राजस्व बाँडफाँडको 5 करोड हामीले राखेका थियौँ। हामीसँग त्यो 5 करोड मात्रै हामीसँग सबै खर्च भएको 1 करोड चाहिँ 69 लाख चाहिँ हामीसँग त्यो खर्च भयो। अरू पैसा चाहिँ यस वर्षको बजेटमा व्यवस्थापन गराएर यही यति पुर्यायो हुन् फेरि है। त्यो चाहिँ पहिलेको
खर्च पनि गर्न नसकिएको अवस्था पनि छ होइन सबै बजेट।
हामीले यो राजस्व बाँडफाँडको कुरामा हामीले मितव्ययता अलि अपनायो भन्ने लाग्छ हामीसँग, किनकि त्यो खर्च गरेर सिध्याइदिए पनि हुन्थ्यो, तर त्यो सरकारको अब व्यक्तिले खाने ठुलो कुरो भएन।
जस्तो विकास बजेटतर्फ तपाईँहरूले सक्नुभयो पैसा,
विकास बजेटतर्फ चाहिँ हामीले चाहिँ 92% चाहिँ काम गरियो पोहोरको सन्दर्भमा है।
अहिले चाहिँ के छ यो अहिलेसम्म?
अहिलेको सन्दर्भमा हामीसँग गाउँपालिकाले जुन 2075-76 को योजनामा हामी गाउँसभामा हुँदै वैशाखको अन्तिम जेठको अन्तिममा चाहिँ फर्चुर सबै हुनुपर्छ, हामी आज असार मसान्त चाहिँ यो वर्ष लाँदैनौँ भन्ने चाहिँ हामीसँग छ। अहिलेकै सन्दर्भमा हामीसँग
ठ्याक्क अहिले त यो महत्त्वपूर्ण पनि विषय हो, किनकि ठ्याक्क वैशाख लाग्यो, अब बजेट चाहिँ झ्याप झ्याप सक्ने चाहिँ काम चाहिँ गर्ने भन्ने छ
हो। अब महत्त्वपूर्ण यो विकासे बजेट, यो पुँजीगत बजेट चाहिँ हामीसँग चाहिँ करिब करिब 75% काम सकिसक्यो, लिन मात्रै बाँकी छ। अब 25% भनौँ न, त्यो बजेटहरू चाहिँ अब काम गर्दैछ सुचारू रूपमा, करिब करिब फाइनली जस्तै छ सर। किनभने यो 75 त हामीसँग अब करिब करिब अब झ्याप्पै यो एकाउन्टेन्ट आउने बित्तिकै कतिपय त भुक्तानी ल्याइसक्थ्यो होला। हामीले अनुगमन गर्ने क्रममा पनि सबै वडा हामीले सिद्धिया छौँ, काम सबै सिद्धिया, कुनै कुनै अब काम अधुरो रहेको चाहिँ अलिअलि बाँकी होला, तर काम सबै सम्पन्न छ। हामीले यो भौतिक संरचना बनाउने कुरामा पनि तमासै रहेछ। हामीले पोहोर मात्रै आमा समूहको घर करिब करिब 100 जति आमा समूहको घरै बनायो हेर्नुहोस् है।
है।
यस्तो चुनौतीका छ के के रहेछ भने सबै समूह चाहिँ माग्न आउँछ, घरै बनाउने भन्छ आमा समूहको।
भोट माग्न जाँदा नि फेरि हुन्छ भनेकै हो, फेरि
हुन्छ हुन्छ भनेको आमा समूहले माग्न आउँछ भने नि हो, तर पनि त्यति घर बनाउन सफल भयो। यो वर्ष चाहिँ अलिक कमै छ, एक दुईवटा मात्रै छ होला। करिब करिब यस यो विषयवस्तुमा चाहिँ हामीले यो विकासी योजनाहरूमा चाहिँ अलि तीव्रता रूपमा अलि फड्को मारेको जस्तो लाग्छ। पोहोरको सन्दर्भमा पनि 92% चाहिँ हामीले काम गरियौँ। अहिलेको सन्दर्भमा पनि हामीले त्यति भन्दा नि माथि चढ्न सक्छ, 95-96 चाहिँ हुनसक्छ भन्ने चाहिँ हामीलाई लाग्छ। 100 त फेरि हुनै सक्दैन, किनकि कुनै ठाउँमा 100 गऱ्यो भने त ठगेर खायो भन्ने नि हुन्छ, तर त्यस्तो खालको चाहिँ हामीले देखाएको छैन,
ठगेको छैन भन्ने देखाउन पनि 100 गर्नु भएन नि त फेरि।
भएन, त्यो हुँदै हुँदैन, त्यो चाहिँ नहुने सम्म त्यो जोसुकैले मुख कराएर हुने काल चाहिँ छैन।
जस्तो ओम सर, अब यो धेरै गाउँपालिका नगरपालिकाका प्रमुखहरूसँग म कुराकानी गर्छु यसरी नै ठाउँ ठाउँमा पुगेर होइन, उहाँहरूले भन्नुहुन्छ अलिकति यो जो हामीसँग आउने प्रशासनिक निकायका व्यक्तिहरू हुनुहुन्छ, कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि अलिकति राम्रोसँग हो त नि है भनेर सहयोग नगरिदिएका कारण पनि अलिकति काम गर्न चाहिँ अप्ठ्यारो छ भन्नुहुन्छ उहाँ। यहाँ चाहिँ के छ?
मलाई चाहिँ त्यस्तो लाग्दिनँ। किन लाग्दिनँ भने आफू समानको कुरा हुन्। मान्छेमा होला सबैको गुण फेरि ठ्याक्कै अब पहिचान गरेर गुणै त्यो भित्र पस्ने कुरो त भएन, तर मैले गर्ने गुणहरू सबैले सहकार्य गरियो भने त्यसमा चाहिँ बाधा अडचन नहोला जस्तो मलाई लाग्छ। किनकि हामीले यो दोर्दीकै सन्दर्भमा धेरै कुरा चलायौँ, तर हामीसँग पोहोरको समयमा पनि त्यस्तो भएको चाहिँ मलाई लाग्दैन। म चाहिँ किनभने आफ्नो दिल खुला भयो भने संसार सबै मान्छे खुला हुन्छ भन्ने लाग्छ। किनभने बाधा अडचन आफूले गर्यो भने सबै बाधा अडचन सबैले छेक्छ। त्यसो भए खुला भइदियो भने कसैले पनि टाउको दुख्दैन भन्ने मलाई लाग्छ। किनभने
हुन्छ, हस्, हामी अन्त्यमा छौँ। आफ्नो समय दिनुभयो, संवादमा जुटिदिनु भयो ओम सर, धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ हाम्रो फेवा टेलिभिजनका हाम्रो मित्र साथीहरूलाई। यो सन्दर्भमा यहाँहरूलाई हाम्रो त्यो भनाइ पनि बजारसम्म पुर्याइदिने काम गर्नुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै।
प्रदेशको केन्द्र मन्त्रीहरू, मुख्यमन्त्रीहरू यहाँ भएका समस्याहरू उहाँहरूले हेरिहाल्नुहुन्छ नि त।
त्यसो भए हुनाले यहाँहरूलाई दोर्दीमा आएर यो अन्तर्क्रिया कार्यक्रम राख्ने अवसर यहाँहरूसँग बोल्ने अवसर पाइयो। यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ पनि यहीँ राख्न चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ। अन्त्यमा फेरि पनि यहाँलाई चाहिँ 2076 सालको हार्दिक मङ्गलमय शुभकामना छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु, हेरेर साथ दिनुभयो। र खास गरी हामी दोर्दी गाउँपालिकामा आयौँ र ओमबहादुर गुरुङ सरसँग कुराकानी गऱ्यौँ। खास गरी दोर्दीको अवस्था के छ, के साँच्चै स्थानीयहरूले त्यो खालको फिलिङ्स गरेका छन्, त्यो खालको अनुभूति गरेका छन्, स्थानीय सरकारको अनुभूति र काम कसरी अगाडि बढिरहेको छ, नीति नियम कस्तो छ, आर्थिक पाटो कसरी अगाडि बढिरहेको छ, समस्या चुनौती के छन् त भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै यो व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।